एकदम दामी पानी परेको अवस्था है। मैले चाहिँ यही आली आली रोप्नुपर्ने हो। आफै पानी उम्लिरहेको छ यार। Welcome back to my new vlog. So guys होइन, म चाहिँ अहिले घाँस सास पनि सब काटिसकेर है, अनि काटिसक्ने बित्तिकै ठुलो पानी आयो। अनि अहिले चाहिँ है पानी रहिरहेछ। अनि सो गाइज म चाहिँ अहिले कहाँ जाँदैछु भन्दाखेरि कछ्या बोकेर अनि यस्तो लुक्समा है, पुरै यो टाटेपाटे सर्टमा है, म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि मास रोप्नु जाँदैछु क्या। अनि मेरो मास चाहिँ यहाँनिर छ, यहाँ चटरसँग बोकेको छु है, पटुकी कसेर। सो गाइजहरू यस्तै हो है जिन्दगानी, बबाल पानी आइरहेछ है। अनि बाटो पनि लास्टै बिग्रेको छ है, खोलामा चाहिँ एकदम बाढी आइरहेछ, बाढी एकदमसँगले है। यो बाटो चाहिँ एकदमसँगले होसियारले हिँड्नुपर्छ कि गाइजहरू, एकदम चिप्लो छ है। बाटो छ यस्तो है, यस्तो यस्तै जानुपर्ने हुन्छ उता परतिर, गाह्रो छ नि गाइजहरू एकदमसँगले है। यस्तै छ, पानी चाहिँ बवाल परिरहेछ। अघि चाहिँ बवाल पानी आइरहेको थियो है, अनि अहिले चाहिँ रोकिसकेको छ पानी। अनि यहाँनिर खोला चाहिँ उहाँ तल छ, बगिरहेछ ठुलो पानी स्वाँ गरेर है। हाम्रो बाटो यस्तै छ है। या। अनि हाम्रो चाहिँ खेत उहाँ तल छ है। यो यसको आली आलीमा हामीले चाहिँ रोप्नुपर्ने हुन्छ। सो गाइज म चाहिँ तल पनि आइसकेको छु। अनि म चाहिँ यहाँ कुलै कुलो हिँडिरहेको छु, किनभने यहाँनिर लास्टै ठुलो बाढी आयो है। यस्तो छ क्या पुरै, म चाहिँ यस्तो घारी घारीमा हिँडिरहेको छु है, पुरै घारी घारी छ गाइजहरू। जिन्दगी चल्न त चल्या छ है। अनि बाढी चाहिँ एकदम दामी आएको छ कि मायाकुरिया, एकदम दामी बाढी त बबाल आइरहेछ नि है। एकदम च्वाक, एकदम च्वाक। अनि यता पनि घाँसहरू, उता चाहिँ हाम्रो बारी छ है, खेत छ, बारी होइन खेत। अनि पानी चाहिँ बबाल गइरहेछ क्या यहाँनिर है, देख्न सक्नुहुन्छ है, एकदम ठुलो छ क्या। पहिले यत्रो यत्रो कमेला तर्ने खोला थियो, अहिले हेर्नुपर्छ पानी त बबाल छ है। सो गाइज अहिले चाहिँ पानी परेको अवस्था है। मैले चाहिँ यही आली आली रोप्नुपर्ने हो, यता यता हो रोप्नुपर्ने है। अहिले त पानी आएर टेन्सन, अनि यता बाढी चलिरहेछ कटङटङ बनाएर है। यस्तै छ गाइजहरू, यस्तै छ। म चाहिँ यहाँ छाता ओढेर बसाइ परिरहेको छु मस्तसँग है। गाह्रो छ गाइजहरू गाउँघरमा है, काम गर्नु लास्टै गाह्रो क्या यार। पानी भन्नु पाइँदैन, पानी भन्नु पाइँदैन है, अनि के अरे घाम भन्नु पाइँदैन, नो स्टप दिएको दिएको क्या है। नगरी पनि हुँदैन, अब गर्नै पर्छ गाउँघरमा है। लास्टै गाह्रो नि गाइज। अब यो भयो, अब मास रोपिसक्यो, मास रोपेपछि धान कोर्नु पऱ्यो है। यो यिनीहरूलाई धान कोरेपछि अनि फेरि काट्ने बेला हुन्छ, अनि काट्नु पऱ्यो, अनि पानी काट्नुभन्दा अगाडि पानी लाउनु पऱ्यो, कोर्नु पऱ्यो, उता यता धेरै टाइम लाग्छ। अनि काट्नु पऱ्यो, फेरि झार्नु पऱ्यो, लास्टै गाह्रो क्या यार गाउँघरतिर गाह्रो छ गाइज होइन, गाह्रो छ है, गाह्रो छ एकदमसँगले है। सो गाइज मैले चाहिँ रोप्दै यहाँ आएको थिएँ होइन, अनि म चाहिँ यहाँनिर रोप्दै आउँदाखेरि एउटा करोडको भन्नु के भन्नु है, एउटा बबाल चिज देखेँ क्या, पुरै तलैबाट पानी निस्किरहेको क्या, पुरै पानी निस्किरहेको छ यहाँदेखि होइन, यहाँदेखि चाहिँ आफै पानी उम्लिरहेको छ यार, क्या बबाल यार। सो गाइज अब चाहिँ मैले सक्नु लागेँ लगभग है, अब धेरै छैन, दुई तिन गरा होला, दुई तिनवटा आँखा भनौँ न होइन। अनि हामीले यो तल तल चाहिँ मैले सकिसकेको अघि नै होइन, अब यो पनि सकिसक्यो, अब यिनीहरू बाँकी छ। मास रोप्नु त गाइजहरू छिटै हुन्छ है, चटासँगले गाह्रो छ, गाह्रो त खासै हुँदैन मास रोप्नु, धान गोड्नु गाह्रो एकदम।
हिलोमा ल्याट ल्याट। सो गाइज फाइनली सकिसकेको छ अब चाहिँ है। अब चाहिँ म घर जानुपर्ने हुन्छ। मैले सबै भ्याइसकेँ कामहरू स्वाटरसँगले है। अब चाहिँ म घर जानुपर्ने हुन्छ। रात पनि परिसक्यो। यो मास चाहिँ किन रोपेको भन्दाखेरि, यो मास चाहिँ हामीले किन रोपेको भन्दाखेरि बाँदरलाई रोपेको हो क्या, आफूलाई होइन बाँदरलाई के। किनभने नि गाइस अब यो अलि यो यति यो के अरे मास रोपिदिएपछि त अलिक धान खान त खाँदैन नि त, धान खाँदैन नि त, बाँस मात्रै खान्छ नि त। अनि त्यही भएर चाहिँ हामीले मास रोपिदिएको, आफू खानलाई चाहिँ होइन गाइस। खानै दिँदैन त चुतियाहरूले। अनि अब यदि रोप्दैन भने फेरि धान सखा पार्छ। अनि त्यही भएर चाहिँ हामीले अनि यो त्यही भएर चाहिँ हामीले अनि के अरे यो मास रोपिदिएको क्या। यति रोपिदिएपछि त होइन मासमा भुलिन्छ नि त। अनि त्यही भएर ऊ चाहिँ खाँदैन क्या, के अरे ऊ धान खाँदैन। अब त के भन्नु है, खान त खान्छ तर त्यो मासमा प्रायः जस्तो खान्छ नि त मास। अनि त्यही भएर धान चाहिँ अलिक खाँदैन भन्नु मात्रै हो है। होइन म चाहिँ यहाँ डाँडामा आइसकेको छु। अनि ऊ त्यहाँ हाम्रो धान चाहिँ त्यही हो, हाम्रो यहाँ मात्रै होइन माथि पनि छ धान चाहिँ है। म चाहिँ आधी बाटोमा आइसकेको छु। अनि सो गाइज आजको भिडियो यतितिर व्यवस्था गर्नु पर्ला है, योभन्दा धेरै बनाउन सक्दिनँ।